हजुरको शुभ नाम?
मेरो सरिता केसी।
सरिता केसी। अनि सन्दीप लामिछानेलाई कसरी चिन्नुहुन्छ हजुर?
सन्दीप लामिछानेलाई त म त नेपाल आमाको सन्तान, यो धरती पुत्र, सिङ्गो नेपाल भन्ने राष्ट्रको पुत्र कि जसले चाहिँ विश्वलाई नै हाम्रो देश नेपाल हो है भनेर चाहिँ विश्वमा चिनाउन एउटा शक्तिशाली गौरव युवा।
ए, गौरव युवा त भन्नुभयो सन्दीप लामिछानेलाई होइन, तर विश्वमा अहिले खेलै खेल्न उहाँलाई चाहिँ दिएन भन्ने चाहिँ एक तर्फबाट होइन, र यता यता कता क्यानले पनि निलम्बन फुकुवा गरेको छ भन्ने पनि छ। किन खेल्न किन दिएन?
यस्तो भयो, कस्तो भयो भने मेन त त्यति बेला सन्दीप लामिछाने भाइको अलिकति समय गलत चलिरहेको हो होइन। जुन समयमा यस्तो मान्छेसँग उनी ठोकिए, यस्तो मान्छेसँग ठोकिए कि उनीले त्यो मान्छेसँग ठोकिनु नै दुर्भाग्य भयो कि उनीलाई त्यो उनी आफू भएको होइनन्, उनीलाई त्यसरी फसाइएको हुन्, उनी फसेका हुन्।
अनि त्यत्रो स्ट्याटस बोकेको खेलाडीले त्यसरी हिँड्नुपर्छ र?
स्ट्याटस बोकेको खेलाडी भन्दैमा खेलाडीको फ्यान लेडिज हुन्नन् भन्ने होइन नि। खेलाडीको फ्यान त प्रत्येक लेडिज जेन्ट्स हुन्छन्, तर मेन गरी म लेडिजलाई चाहिँ म यतिखेर गलत लेडिजलाई भन्छु कि तिमी जस्तो छोरी जन्मिनु भनेकै यो नेपाल आमाको दुर्भाग्य हो, बुझ्नुभयो। म उहाँलाई त्यो जुन चेलीलाई भन्छु, जुन गौशाला 26 भनेर उनी परिचित छिन्, यदि तिमी मेरो बहिनी हुन्थ्यौ, मेरो छोरी हुन्थ्यौ भने म जिउँदै आगो लगाइदिएर म जेल जान्थेँ।
त्यसरी भन्न मिल्दैन नि।
मजाले मिल्छ, म जेल जान्थेँ, मेरो सन्तान भयो भए म जेल जान्थेँ त।
कानुन र न्यायालयले त।
मैले भने कानुन न्यायालय पनि छैन देशमा अहिले। यदि कानुन र न्यायालय देशमा थियो भने सन्दीपले अहिले न्याय पाउँथे।
अनि तपाईँलाई थाहा छ, कानुन र न्यायालय गौशाला 26 को बारेमा कसैले नराम्रो बोल्यो भने जेल सजाय हुने भन्ने छ नि।
मलाई लैजानुहोस् न त,
तपाईँले त बोलिदिनु भयो फेरि।
देशमा कानुनै के छ र भने के देशमा कानुन छ?
के नारीले आफ्नो पीडा पोख्न पाउन पीडित हुन्न नारी?
नाइ पीडा कुन आधारले पोखिन् भनेको? घरीको जन्मदर त डबल आइदिएछ, घरीको उमेर 6 महिनामा बढ्ने 6 महिनामा घट्ने भइरहेछ। यही हो त नारीको कानुन भनेको, उनको कानुन यही हो। र अर्को कुरा के भन्छु भने गाउँमा बाउआमाले कुट्टो कोदालो खनेर उनीलाई होस्टेलमा शिक्षा आर्जन गर्न राखेको थियो। मेरो छोरी भविष्यमा उच्च शिक्षा हासिल गरेर चाहिँ विश्वमा मेरो छोरीले नाम रोसन गरोस् भनेर। तर होस्टेलबाट के आधारमा निक्लेर सन्दीप लामिछानेको पछि लागिन्? के सन्दीप लामिछानेले कठालो समातेर घोक्रेर लगेको थिए? थिएनन् नि। उनी आफू खुसीले गएको हो नि। आफू खुसीले जाने गएर सन्दीप लामिछानेसँग हिँड्दिने, नुवाकोट नगए म यसो गरिदिन्छु, ह्यान नगए म त्यसो गरिदिन्छु भनेर आफू दबाब दिँदै एउटा खेलाडीसँग पछि लाग्ने, अनि भोलि सन्दीप लामिछानेलाई चाहिँ बलात्कार गर्यो भनेर यो राष्ट्रको गहना, यो देशको चिनारी होइन लाई लगेर फसाइदिने।
कस्तो कुरा गर्नुहुन्छ? के उसले एउटी नारी पीडा छ भने मलाई बलात्कार भयो भनेर उजुर हाल्न सक्दिनन् र?
उजुर कति दिनमा भोलिपल्ट बिहान हालिन्। बलात्कृत महिलाले त उतिखेरै हार गुहार माग्छ। उनी बलात्कार भएको थिइन् भने त त्यति बेला हार गुहार चिच्याइ मलाई बलात्कार भयो भनेर उति बेला चिच्याउट हुन्थ्यो। महिना दिन पछाडि, 36 दिन पछाडि, 32 दिन पछाडि, 25 दिन पछाडि उनी बलात्कृत हुन्छन्। बलात्कृत त तत्काल हुन्छन् नि। जसलाई जबरजस्ती बलात्कार गरिन्छ उसलाई बलात्कृत भनिन्छ क्या। बलात्कारको केस त्यसलाई लाग्छ। जो खुसीले खुले आम अर्कोसँग हात समाएर परपुरुषसँग हिँडिन्छ भने त्यसलाई बलात्कृत भयो भन्न मिल्छ कानुनले?
यस्तो भनेको छ नि कानुनले, 18 वर्षभन्दा तलको नारी यदि छन् भने सहमतिमा पनि सम्पर्क भएमा त्यसलाई बलात्कार ठहरिन्छ भनेर कानुनमै भनेको छ नि।
केटीलाई पनि सँगै हाल्नुहोस् न त। नेपाल सरकारले केटीलाई पनि जति सन्दीपलाई सजाय दिएको छ त्यो केटीलाई पनि त्यति सजाय राखिदिनुहोस् न त जेलमा।
होइन, केटी 18 वर्षभन्दा तल भन्ने छ नि त।
18 वर्षको तलले जे मन लाग्यो त्यही गरिदिन्छन् भने तपाईँहरू जस्तो पुरुष केटीहरूबाट फस्दै जाने। भोलि बाउ समानकाललाई उनले मलाई बलात्कार भनिदिलान्, 80 वर्षको बाउ पनि बलात्कृत हुने, 14 वर्षभन्दा मुनिको भाइलाई बलात्कार गर्यो भने त्यो भाइ पनि बलात्कृतै हुने। तपाईँहरू जस्तो छोरा मान्छेको चाहिँ इमेज छैन, तपाईँहरूको व्यवहार छैन। छोरी मान्छेले जे गरे पनि छोरी मान्छे सही हुने, छोरा मान्छेले गर्दै नगरे पनि छोरा मान्छे चाहिँ गलत हुने भन्ने हुन्छ। हाम्रो पनि छोरा छन् होलान्, भोलि हाम्रा छोरालाई कुनै पनि महिलाले त्यसै गरी चाहिँ नराम्रो आरोप लगाइदियो भने मेरो छोरो बलात्कारको केसमा पऱ्यो भनेर जेल छोडिदिने। म जस्तो सबैभन्दा पहिला केटी मारिदिन्छु, सिधा कुरो, बुझ्नुभयो नि। मेरो यो म त यति रिसले आक्रोश भएको छु, यति आक्रोश भइरहेको छु कि देश उसै पनि तहस नहस भइसकेको छ। सन्दीप लामिछाने मेरो दिदीको छोरासँगै एउटै कलेजमा पढ्ने क्लासमेट हो, जेभियर्स कलेजमा पढ्ने।
त्यति बेला उनीलाई गाउँबाट उनको शिक्षा साथसाथै उनको खेल क्षेत्र राम्रो देखेर जेभियर्स कलेजले ल्याएर आफ्नो कलेजमा भर्ना गरेर राखेको थियो। त्यो इमेज कुनै पनि नेताले बनाइदिएको इमेज होइन सन्दीप लामिछानेको, त्यो कलेजले बनाइदिएको इमेज हो मेन। र उनीसँग एउटा शक्ति थियो, उनीसँग प्रतिभा थियो। कुनै पनि सरकारले, कुनै पनि नेताले उनीलाई त्यो ठाउँमा पुर्याएको होइन, उनी आफ्नो खुबीले पुगेका हुन् सन्दीप लामिछाने।
तपाईँलाई थाहा छ, म पनि गौरव गर्थेँ, हामी सबै गौरव गर्थ्यौँ नेपालीहरू, किनभने सन्दीप लामिछानेले विश्वमा हामी नेपालीको नाम राखेकै थिए। तर मेरो प्रश्न यहाँनिर के रह्यो भने एउटा ठुलो स्ट्याटस भएको खेलाडीले अनि केटीले जहाँ जाउँ भने त्यहीँ जानुपर्छ र?
तपाईँहरूसँग केटीले जाउँ जहाँ जाउँ भने त्यहाँ गएको भन्ने प्रमाण तपाईँहरू कोहीसँग छ? मैले भने केटीले दिएको बयान, केटीले दिएको प्रमाण केही छ तपाईँहरूसँग? छैन नि। यहाँ त एकतर्फी बयान र एकतर्फी प्रमाणको आधारमा अगाडि बढाएको छ केस। सन्दीप लामिछाने बलात्कार गरेको, रेप गरेको कुनै पनि भिडियो तपाईँहरूसँग छ? छैन नि। उनी त जुन भएका क्रिकेट खेलाडीभन्दा अगाडि गएका मान्छे हुन्। त्यही खेल क्षेत्रभित्र पनि केही न केही भइरहेको छ क्या। होइन भने यत्रो खेलाडी टिममा एकजनाले मात्रै किन बोल्दैन सन्दीप लामिछानेको बारेमा? यो त लाटाले पनि थाहा पाउने कुरो हो, अन्धाले पनि देख्ने कुरो हो। आँखा नदेखे पनि अन्धाले पनि महसुस गर्ने कुरो हो क्या यो। त्यत्रो क्रिकेट टोलीमा कमसेकम एकजनाले मात्रै सन्दीप लामिछाने चाहिँ निर्दोष छ है भनेर बोल्न नसक्नु नै यहाँभित्र केही न केही छ। के भन्छ, दालमा कुच काला है, खेल क्षेत्रमै कुच काला है।
यस्तो छ, क्यानको त एउटा तपाईँलाई थाहा छ, कुनै व्यक्तिलाई अभियोग लगाइसकेपछि क्यानको एउटा नियममै हुन्छ कि त्यो व्यक्तिलाई निलम्बन गर्नुपर्छ फेरि।
सन्दीप लामिछानेको अस्तिको स्ट्याटस पढेको थिएँ कि यदि मेरो गल्ती प्रमाणित भयो भने मलाई 8 वर्ष मात्रै होइन जेल, योभन्दा बढी जेल हालिदेऊ, जेल हालेर पुग्दैन मलाई फाँसी देऊ, गलत गर्ने मान्छेले मलाई फाँसी देऊ भन्छ, गलत गर्ने मान्छेले चुपचाप जेल सजाय भोग्छ।
तपाईँलाई थाहा छ हो, यही कुरालाई लिएर केही अभियन्ताले हामीसँगै अन्तर्वार्तामा भन्नुभयो, कहाँ ऊ बच्नलाई त्यो कुरा गरे हुन्, 8 वर्षको जेल सजाय बच्नको लागि त्यो कुरो गरेका हुन् भन्ने छ नि, त्यसमा तपाईँ के भन्नुहुन्छ?
जुन अभियन्ता भनेका ती अभियन्ता कस्ता अभियन्ता भनिदिन्छु भने म, जुन नेपालमा व्यवस्था परिवर्तन गर्ने गऱ्यौँ भन्ने साथसाथै गणतन्त्र भनेर छाडातन्त्र भित्राइयो नि, त्यो छाडातन्त्रका अभियन्ता हुन् यिनीहरू। यिनीहरूले सही के हो गलत के हो, यिनीहरूलाई त्यसै गरी छाडा भएर हिँड्न मन पराउँछन् उनीहरू हो। यिनीहरू न कुनै संस्कारमा छन्, न यिनीहरू बाबुआमाको इज्जतमा छन्, न यिनीहरू दाजुभाइको इज्जतमा छन्, न यिनीहरू नेपालको झन्डा मुनिको संस्कारमा छन् र न यिनीहरूलाई नेपाल भन्ने कुरो के हो भन्ने थाहा छैन। यिनीहरूले त नेपालको लागि कुनै पनि योगदान छैन होला सायद। अभियन्ता भन्दैमा बोल्दैमा अभियन्ता बनिन्छ, अभियन्ताको पनि एउटा भूमिका हुन्छ त्यसको लागि, बुझ्नुभयो नि। म एउटा अभियन्ता हुँ भने मैले म र मेरो परिवारभन्दा पनि सबैभन्दा ठुलो बचाउन के चाहन्छु भने म मेरो देश नेपाल, नेपालभन्दा ठुलो हामी होइन, भोलि देशै रहेनौँ भने हामी पनि रहँदैनौँ भने अभियन्ता कस्तो अभियन्ता हो? अभियन्तासँग कुन प्रमाण छ रे? सन्दीपलाई जेल हाल्ने प्रमाण अभियन्तासँग माग्नुहोस् न तपाईँहरूले, माग्नुभयो प्रमाण दिनुभयो उहाँहरूले।
त्यही त उनै अभियन्ताले एउटा उहाँहरूले भन्नुभयो, धेरै अभियन्ता एउटा होइन धेरैले भन्नुभयो होइन, यदि बालिका पीडित छ भने नेपालको मुलुकी ऐन अनुसार अदालतमा मुद्दा दर्ता गर्न पाउँछे, त्यसै अनुसार चाहिँ होइन त्यो मुद्दा दर्ता भएको हो र त्यसै अनुसार अदालतले फैसला गरेको हो भन्ने कुरो पनि गर्नुभयो उहाँले।
म त्यो अभियन्तालाई मेरो प्रश्न, सन्दीप लामिछानेले त्यो केटीलाई होस्टेलमा गएर घोग्रेर नगरकोट लिएर गएको हो त त्यसो भए भने त्यो अभियन्ताले त्यो बालिकालाई किन रोक्न सकेनन्? कमसेकम छोरीलाई पनि सही ठाउँमा राख्न सिक क्या अभियन्ताले। आफू जस्तै छाडा नबनाऊ छोरीलाई, आमाको संस्कार सिकाऊ, बाउको संस्कार सिकाऊ छोरीलाई, उच्च शिक्षा हासिल गर्न होस्टेलमा राखेको छोरीलाई शिक्षित बनाऊ, देशको इज्जतै तहस नहस पार्ने नबनाऊ क्या, म यसरी भन्छु।
अनि क्यानलाई त तपाईँ सम्मान गर्नुहुन्छ, किनभने क्यानको एउटा नियम हुन्छ, क्यानलाई दोष छैन, तर क्यानले अहिले निलम्बन पनि फुकुवा गर्यो, याद छ तपाईँलाई?
नै क्या पर्नु त्यो थाहा छ, क्यानले निलम्बन फोका गर्ने त्यो थाहा छ, तर क्यानको नै क्यानको पनि नियम हुन्छ, तर नियमभित्र पनि त हरेक त्यो ऊ होला नि त।
त्यो त राम्रो हो नि।
पहिलो कुरो त क्यानले पनि बुझ्नु पर्यो कि सन्दीप लामिछाने अपराधी हो कि होइन त। अपराधी हो भन्ने ठहर भइसकेपछि चाहिँ उनीलाई चाहिँ बहिष्कार गर्नु पर्यो नि त। अहिले त सन्दीप लामिछाने अपराधी हो भन्ने त भएको छैन नि त।
होइन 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 होइन, तपाईँले गलत बुझ्नुभयो।
क्यान यस्तो हुन्छ, यो क्यानले के क्यान अथवा जुनसुकै खेल क्षेत्रका अथवा जुनसुकै सेक्टरका ती त्यो के अरे अफिसहरू हुन्छन्, जस्तै क्यान भयो, जस्तै अर्को के अरे के भन्ने छ अरे एउटा एन्फा भयो, हो यस्तैको नियममा के हुन्छ भने उहाँहरू सबैको नियममा यदि राज्यले कुनै व्यक्तिलाई ट्याग लगाएको छ भने त्यो व्यक्तिलाई स्वत निलम्बन गर्नुपर्ने उहाँहरूको त्यो ऊ हुन्छ, आधारभूत आवश्यकता भन्दा पनि नियम हुन्छ, उहाँहरूले चाहनाले होइन।
नै मैले मानिसकेँ उहाँहरूको
फेरि तपाईँहरू उहाँ
नै उहाँहरूको नियम हुन्छ। मैले माने सबै कुराको आफ्नो आफ्नो नियम हुन्छ, जुन आफ्नो ढोकाभित्र आफ्नो नियम हुन्छ।
नियम हुन्छ। बरु धन्यवाद दिनु न क्यानलाई, अलि निलम्बन फुकुवा गर्यो।
निलम्बन फुका गर त्यो त उहाँलाई धन्यवाद छँदैछ, तर उहाँहरूले अहिले विश्वकपको लागि चाहिँ सन्दीपलाई बहिष्कार पनि गर्नुहुन्थेन नि त।
होइन, त्यो त उहाँहरूले त्यही त, त्यो त अदालतको कार्य हो नि,
किन राज्यले त अदालतले पनि त यो अपराधी नै हो त भनिसकेको छैन नि त, छ पुरै पूर्ण तरिकाले छानबिन त भएको छैन नि हो।
विचाराधीन छ अहिले मुद्दा।
विचाराधीन मुद्दालाई चाहिँ यसरी बहिष्कारै गर्नु पनि त राम्रो होइन होला नि सायद, मेरो भनाइ यो हो क्या।
ए तपाईँ
किनभने यत्रो मान्छेले त उनीको मन रुवाइसकेका छन्, उनले जुन खेल खेलेर क्यानलाई पनि त एउटा यो नेपालको क्यान चिनाउने क्षमता त उसमा बढी थियो नि त। सन्दीपले चिनाएका थिएन भने त क्यानको पनि सानो मन हुनु पऱ्यो क्या, सन्दीपलाई हौसला दिने मन हुनु पऱ्यो क्या।
अब तपाईँले भन्न खोज्नुभएको जाँदा जाँदै सन्दीप लामिछाने दोषी हुन् कि निर्दोष हुन्, ठ्याक्कै भन्नुहोस्।
सन्दीप लामिछाने 100मा 100 निर्दोष हो, तिमी नडराऊ, तिमीसँग हामी जस्ता आमा छौँ, हामी जस्ता दिदीबहिनी छौँ, ती अभियन्ता जस्ता मात्रै छैनन्, हामी जस्ता पनि छौँ। हामी लड्छौँ सडकमा, तिमीलाई हान्ने गोली हामी थाप्छौँ, तिमीलाई हान्ने काँध हामी थाप्छौँ, तिमीलाई लाग्ने काँध हामी छौँ। अगाडि बढ, जति स्ट्याटस लेखेका छौ नाम चाहिँ म उको सार्वजनिक गर्छु भनेर गर। किनभने हल्का यहाँनिर जुन अहिले देशमा चलिरहेको जुन यो पार्टी सिस्टममा पनि राजनीति पनि सन्दीप लामिछानेमाथि एउटा राजनीति पनि घुसेको छ, जो स्वयं नाम भनिदिन्छु पारस खड्का।
हजुर,
मैले उनका केही भोइसहरू सुनेका थिएँ भिडियोमा, आरोप लगाएको होइन, मैले उनको भोइस सुनेको थिएँ, जो चाहिँ अनुराधा कोइराला र गगन थापाहरू जस्ताको चाहिँ झोला बोकेर हिँडेका थिए कि उनी।
तपाईँले त आरोप लाउनु भयो नि त,
म सिधै भनिदिन्छु, होइन भने पारस खड्काले प्रमाण उनले बोलेका भोइसहरू छन् कुनै पनि।
के छ तपाईँसँग प्रमाण? भोइसले प्रमाणले पुग्दैन नि।
यहाँ सुन्नुहोस् न, उहाँका बोली प्रमाणित हुने छन् क्या, खोज्नुहोस् न बोली, म तपाईँलाई खोजेर पठाइदिउँला, म पठाइदिउँला, व्यक्ति होइन, बुझ्नुभयो नि।
तपाईँले व्यक्तिको नाम त तोक्नुभयो होइन, तर प्रमाण
मैले भने तोकेको मात्रै होइन, मैले सार्वजनिक सञ्जालमा पोस्ट पनि गरेको छु, हेर्नु होला।
बिना किन बोल्नुभयो?
प्रमाण बिना होइन, यदि ऊ निर्दोष थिए भने पारस खड्काले सन्दीप लामिछाने बारेमा किन बोल्दैन? अहिले आएर चाहिँ नाम म सार्वजनिक गरिदिन्छु भनेर सन्दीप लामिछानेले पोस्ट गर्ने बित्तिकै अनि उनीले पनि म निर्दोष छु, मेरो केही छैन भनेर पोस्ट उनको आएको छ भनेपछि दालमा कुछ त काला होइन। खेल क्षेत्रमा पनि राजनीति छ भनेर म जस्तो लाटो जनताले पनि बुझेको छु क्या।
ल ठिक छ, समय दिनुभयो हजुरलाई धन्यवाद।
धन्यवाद।